चाहिँ इच्छा चाहिँ गर्ने, सपना गर्ने, अनि आफूले गर्नुपर्ने जिम्मेदारी कर्तव्य केही कुरा नगर्ने। अब कुरा गर्यो, इतिहासको कुरा गर्यो भने पुरानो कुरा गर्यो भनेर भन्छ। यो चाहिँ जुन बहुसंस्कृति जुन छ त्यो झल्काउने गरिकन चाहिँ यो चाहिँ 46 सालको जनआन्दोलन अगाडि गर्न पाउँथ्यो कि पाउँदैन थियो, र आजभन्दा भोलि चाहिँ अझ राम्रो हुनुपर्छ भन्ने त्यो चाहना त सबैको हुन्छ नि त। आजको यो 30औं यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा यो जुन नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षले यो समारोहको अध्यक्षता ग्रहण गरिराख्नु भएको छ। हाम्रो अध्यक्ष गेल्जे लामा शेर्पाज्यू, आजको यो 30औं विश्व आदिवासी दिवस यो समारोहमा मञ्चमा आसीन हाम्रो आदरणीय माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू र आदिवासी र जनजातिको विषयलाई लिएर नेतृत्व प्रदान गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र म खास गरेर आजको यो 30औं यो जुन विश्व आदिवासी दिवस समारोहको उपलक्ष्यमा तपाईहरूले यो आयोजक समितिले मलाई निमन्त्रणा गरेर जुन तपाईहरूसँग यो जुन खुसियाली छ त्यो खुसियालीमा यो चाहिँ एउटा चाहिँ भनौँ न भावनालाई तपाईहरूसँग चाहिँ जुधेर मिलेर अगाडि बढ्ने अवसर दिनुभएकोमा म चाहिँ यो आयोजक नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई म भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहिँ चाहन्छु। कुरा के आउँछ भन्दाखेरि तपाईँ हामी सबैले यो चाहिँ कस्तो भन्दाखेरि योभन्दा अहिलेको अवस्थाभन्दा अलि राम्रो होस् भन्ने त चाहना त सबैको हुन्छ नि त। हाम्रो चाहिँ व्यक्तिगत जीवनमा नै भनौँ न, हामी के चाहन्छौँ भन्दाखेरि हिजोभन्दा आजको दिनमा अलि राम्रो होस् र आजभन्दा भोलि चाहिँ अझ राम्रो हुनुपर्छ भन्ने त्यो चाहना त सबैको हुन्छ नि त। चाहना राख्नु चाहिँ त्यो चाहिँ ठिक हो, तर त्यो चाहना राख्ने, त्यो सपना देख्ने, यो चाहिँ जुन अधिकार दिलाउने दिलाएको कुरालाई पनि हामीहरूले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा म आज तपाईँहरूको यो चाहिँ जुन विश्व आदि दिवस, यो विश्व आदिवासी जनजाति यो जुन महासङ्घले यो चाहिँ जुन समारोह यहाँ आयोजना गरिरहँदाखेरि म ती दिनहरूलाई पनि त हामी सबैले चाहिँ स्मरण चाहिँ गर्नु पर्यो नि। के यसरी चाहिँ यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानमा आएर यसरी चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ नेपालको यो चाहिँ बहुभाषी बहुजाति यो चाहिँ जुन बहुसंस्कृति जुन छ त्यो झल्काउने गरिकन चाहिँ यो चाहिँ 46 सालको जनआन्दोलन अगाडि गर्न पाउँथ्यो कि पाउँदैन थियो। यो चाहिँ के हो भन्दाखेरि कार्यक्रम गर्नलाई कति कठिन थियो, अधिकार सब छिनिएको थियो। अब जुन अधिकार हामीले चाहिँ 46 पछि पायौँ र त्यसमा पनि अझ यो 72को यो चाहिँ दोस्रो संविधान सभाबाट काङ्ग्रेसले चाहिँ नेतृत्व गरेको संविधान सभाबाट त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त जारी गरेको छ नि त। संविधान जारी भएको छ। संविधान जारी भइसकेपछि संविधानको भावना र मर्म अनुरूप अब हामीहरूले चाहिँ के हो भन्दाखेरि शासन व्यवस्थामा पनि र चाहिँ यो जुन संविधानमा उल्लेखित जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब चाहिँ संविधानले यो जुन जुन अधिकार जुन तहलाई, जुन सरकारको तहलाई दिनुपर्थ्यो त्यो दिनको लागि चाहिँ आवश्यक कानुनहरू बनाएर हामीले चाहिँ यो चाहिँ जुन भनौँ न अधिकारहरू चाहिँ दिनुपर्ने, त्यो अधिकार केवल सङ्घले मात्रै राख्ने होइन, सङ्घले दिनुपर्ने प्रदेशलाई, प्रदेशले दिनुपर्ने स्थानीय सरकारलाई दिनुपर्ने, यी सबै कानुनहरू यो चाहिँ बनाउनु पर्नेछ। र म यो के भन्न चाहन्छु भन्दाखेरि बढी अधिकार हामीले चाहिँ माग्न त हामीले चाहिँ सबैको चाहना होला, तर भएको अधिकार फेरि चाहिँ माग्दा माग्दै भएको पनि चाहिँ गयो भने के गर्ने, त्यतातिर पनि हामीले चाहिँ होस पुऱ्याउनु पर्छ भन्ने कुरा म यहाँ चाहिँ तपाईँहरू समक्ष चाहिँ विनम्रताका साथ भन्न चाहिँ चाहन्छु। अब कुरा गर्यो, इतिहासको कुरा गर्यो भने पुरानो कुरा गर्यो भनेर भन्छ। अनि चाहिँ के हो भन्दाखेरि इतिहास हाम्रो चाहिँ पुर्खाहरूको बारेमा अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ जुन भनौँ न विभिन्न जात जातिहरूको चाहिँ जुन नाच गान जुन हामीले चाहिँ देख्यौँ, यदि हामीले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी कसैले नदिएको भए के यो परम्परालाई चाहिँ जीवन्त राख्न सक्छ? जीवन्त अधिकारलाई जीवन्त राख्नको लागि हामीले चाहिँ आफ्नो चाहिँ भनौँ न जो विगतका अब पृष्ठभूमिलाई पनि बिर्सिनु भएन। र चाहिँ के हो भन्दाखेरि वर्तमानमा चित्त नबुझेका कुराहरू हाम्रो चाहिँ यो संविधान जारी गर्दाखेरि नि स्पष्टसँग भनेको छ, जनताको माग बमोजिम यो चाहिँ के छ भन्दाखेरि नेपाल राष्ट्रको सार्वभौमिकता र चाहिँ यो चाहिँ जनतामा निहित हुने सार्वभौम सत्ता, यो जुन अधिकार बाहेक अरू सबैमा चाहिँ के हो भन्दाखेरि जनताले चाहेको खण्डमा यो चाहिँ सबैले माग गर्यो भने विधि र नियम पुरा गरेर यो चाहिँ संविधानमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ संशोधन त गर्न मिलिहाल्छ। कुरा के हो भन्दाखेरि भएको बाटोमा चाहिँ हिँडेर विधि प्रक्रिया हामीले चाहिँ पुरा गर्यो भने त हामीले चाहिँ चाहेको कुरा त हुँदो रहेछ नि त। तर चाहिँ इच्छा चाहिँ गर्ने, सपना गर्ने, अनि आफूले गर्नुपर्ने जिम्मेदारी कर्तव्य केही कुरा नगर्ने, खालि अधिकारको कुरा, अधिकार चाहियो चाहियो भनेर यो चाहिँ के छ भन्दाखेरि घरमा बसेर त अधिकार त आउँदैन नि त। यसलाई सङ्गठित गर्नु पर्यो, ओपिनियन बिल्डअप गर्नु पर्यो, विधि र प्रक्रियामा गऱ्यो भने त जनताको आवाजलाई चाहिँ जसले पनि त सुन्नुपर्छ नि। अझ त्यसमा त के हो भन्दाखेरि अहिलेको यो चाहिँ वर्तमान जुन सरकार छ, यो चाहिँ अहिलेको चाहिँ संसदको सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल मिलेर यो चाहिँ सरकार चाहिँ बनेको छ। र यो सरकार यो खास गरेर के हो त भन्दाखेरि यो चाहिँ जुन नेपाल यो चाहिँ संविधानलाई चाहिँ त्यसलाई चाहिँ पालना गराउनको लागि संविधानमा चाहिँ जुन अपुरो भएका कुराहरूलाई त्यसमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्ने र चाहिँ यो चाहिँ संशोधन चाहिँ के हो भन्दाखेरि निश्चित विधि र प्रक्रियाबाट चाहिँ हुन्छ। यो चाहिँ के हो भन्दाखेरि बहुमतको बलमा चाहिँ गर्ने होइन कि विधि प्रक्रिया पुरा गरेर यो चाहिँ दुईवटा चाहिँ यो संविधान जारी गरिसकेपछि दुईवटा आम निर्वाचन त भइसकेको छ नि। र चाहिँ जुन अधिकारमा दिनुपर्नेमा चाहिँ जुन कमी कमजोरी भइरहेको छ र चाहिँ जुन समाजमा अहिले चाहिँ उठिएका असन्तुष्टि जुन कुराहरू छन्, सवालहरू छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो चाहिँ संविधान संशोधन गरेर अझ समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको लागि यो सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। फेरि कुरा के हो भन्दाखेरि हामी त के हो भन्दा जनतालाई अधिकार दिलाउनुको लागि लडेको पार्टीहरू, अब जनतालाई दिएको अधिकार फेरि फिर्ता लिनुको लागि के कसैले चाहिँ सोध्छ त्यो? यहाँ चाहिँ के छ भन्दाखेरि हल्ला त कस्तो गरिरहेको छ भन्दाखेरि यो 72को संविधानमा दिएका अधिकारहरू पनि अब कटौती गर्न लागेको हो कि भन्ने खालको हो। यहाँ चाहिँ के छ भन्दाखेरि गलत व्याख्या चाहिँ गरिरहेको छ, गलत यो चाहिँ के छ भाष्य विकसित गर्नलाई चाहिँ दुष्प्रयास चाहिँ गरेको कुरालाई पनि हामीले चाहिँ ध्यानमा चाहिँ राख्नुपर्छ। यो कुरा के हो भन्दाखेरि 72को संविधानले दिएको जुन अधिकार हो ती अधिकारहरूलाई कार्यान्वयन गर्नुको लागि अझ त्यसमा चाहिँ के कमी कमजोरी छ भने त्यसमा सुधार गरौँ भन्ने कुरालाई के नराम्रो भएको छ र त्यसमा राम्रो गर्ने हो। यो चाहिँ जुन तपाईँहरूको चाहिँ हामी सबैले चाहिँ लडेर ल्याएको यो चाहिँ जुन सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, यी सबै कुराहरूलाई चाहिँ के हो भन्दाखेरि अझ राम्रोसँग यो चाहिँ जनताले चाहिँ चाहे अनुसार, समाजले चाहे अनुसार ती कामहरू चाहिँ कार्यान्वयन गराउनुको लागि संविधानमा केही त्यस्ता चाहिँ कानुनमा कमी कमजोरी छ भने त्यसलाई सुधार गर्नलाई अझ प्रभावकारी तवरले यसलाई चाहिँ अगाडि बढाउनुको लागि हामीले चाहिँ त्यसमा चाहिँ कदम अगाडि चाल्ने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ जनजातिको अधिकारहरू, आदिवासीको अधिकारहरूको लागि त यो चाहिँ जुन आन्दोलन अगाडि बढिसकेपछि यो चाहिँ भनौँ न यो संविधान सभाभन्दा अगाडिका यो चाहिँ 46 पछि यो चाहिँ जुन सरकारहरू बने त्यसमा पनि के छ भन्दाखेरि पहिला आदिवासी यो जनजाति समिति चाहिँ बन्यो, त्यसपछि आयोग गठन भयो। यी सबै कुराहरू के हो भन्दाखेरि समाजले चाह।